नेपालको अब एउटा नयाँ युग सुरु हुँदैछ। नेपालमा आन्दोलन पश्चात, युथहरूको एउटा आन्दोलन पश्चात चाहिँ नेपालले एउटा नयाँ बाटो, नयाँ मुहार फेरिसकेको छ र यससँगै नेपाल क्रिकेटमा पनि यसको असर प्रभाव पर्दै जानेछ र नेपाल क्रिकेट पनि उच्च स्तरमा पुग्ने अब सम्भावना देखिरहेको छ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट केही आन्दोलनका कारण चाहिँ हामीले अहिले क्रिकेटहरूको बारेमा त्यति जानकारीहरू यताउता सबै कुराहरूको प्राप्त अलिकति जानकारीहरू गर्न नसके पनि अब हामी नर्मल जिन्दगीमा फर्किसकेका छौँ र अब क्रिकेटको बारेमा चाहिँ क्रिकेट प्रेमीहरूका लागि अबका खेलहरू नेपालका कहिले छन् भन्ने बारेमा चाहिँ उत्सुकता हुन सक्छ। आउनुहोस् आज त्यही बारेमा कुरा गरौँ। दर्शकवृन्द, अहिलेसम्मकै सबैभन्दा ठुलो सिरिज नेपालले टेस्ट नेसनसँग खेल्दैछ। उक्त टेस्ट नेसनको नाम हो वेस्ट इन्डिज। अब आउँदो 2 हप्ता पनि बाँकी छैन, त्यस पश्चात चाहिँ नेपालले एउटा ऐतिहासिक सिरिज खेल्दैछ। नेपाल क्रिकेटको इतिहासमा पहिलो पटक एउटा टेस्ट नेसनसँग चाहिँ सिरिज खेल्दैछ। यही 27 देखि 30 सेप्टेम्बरसम्म नेपालले खेल्ने उक्त वेस्ट इन्डिजसँगको सिरिज युएई अर्थात् शारजाह क्रिकेट स्टेडियममा रहनेछ। त्यस्तै उक्त खेलको कुरा गर्नुपर्दा हामी दसैँको मुखमा रहनेछौँ र त्यो टाइममा साँझको समयमा 8:45 बजेको अवस्थादेखि चाहिँ उक्त खेलहरू चाहिँ सुरु हुनेछ। 27, 29 र 30 सेप्टेम्बरमा चाहिँ उक्त खेलहरू खेलिनेछ। त्यसपछिका खेल तालिकाको कुरा गरौँ। त्यसपछि रहनेछ 4 देखि 6 अक्टोबरसम्म चाहिँ वार्मअप म्याचहरू खेलिनेछ। ओमन र कतार विरुद्ध नेपालले खेल्नेछ। ओमन, कतार र नेपाल बीच चाहिँ उक्त वार्मअप खेलहरू हुनेछन्। त्यसपछि नेपालको लागि एकदमै महत्त्वपूर्ण खेलहरू रहनेछ। ओमनमा हुने T20 World Cup Asia East Pacific qualifier चाहिँ नेपालले खेल्दैछ 8 देखि 17 अक्टोबरसम्म। उक्त खेलमा नेपाल उत्कृष्ट प्रदर्शन गर्न जरुरत छ, किनभने हामी वर्ल्ड कप क्वालिफायर गर्नै पर्ने हुन्छ 2026 को लागि। दर्शकवृन्द, उक्त ICC Men's T20 World Cup Asia East Asia Pacific regional qualifier अन्तर्गत चाहिँ 9वटा टिमहरू समावेश हुनेछन्। उक्त टिमहरूलाई अहिले 3वटा ग्रुपमा विभाजन गरिसकेको छ। 3वटा ग्रुपमध्ये ग्रुप एमा रहेको छ मलेसिया, कतार र युएई रहेको छ। त्यस्तै ग्रुप बीमा रहेको छ जापान, कुवेत र नेपाल रहेको छ। त्यस्तै ग्रुप सीमा रहेको छ ओमन, पपुवा न्युगिनिया र सामोआ चाहिँ उक्त ग्रुपमा रहेका छन्। उक्त 9 टिममध्ये 3वटा टिमले चाहिँ क्वालिफाई गर्न पाउनेछ। त्यसको लागि नेपालले निकै मेहनत गर्नुपर्ने अवस्था छ, किनभने हाम्रो खेल हो, खेल फेरि T20 खेल हो हैन। उक्त T20मा चाहिँ जे पनि हुन सक्छ, जति बेला पनि पासा पल्ट्न सक्छ। त्यसैले आफूलाई निकै राम्रोसँग निखारेर आफ्नो राम्रो प्रदर्शन भएको खण्डमा नेपालले यसपटक T20 world कपमा चाहिँ आफ्नो जग्गा बनाउन सक्नेछ। टिमहरू हेर्दा त्यति भयानक नदेखिए पनि अब T20को खेलहरूमा भन्न सकिँदैन कुन टिमले कति बेला कस्तो खेलहरू खेल्छ भन्ने बारे चाहिँ कुनै हामीलाई जानकारी रहँदैन। त्यसैले जति बेला पनि खेल परिवर्तन हुन सक्छ। त्यसैले नेपालले राम्रो प्रदर्शन गर्न जरुरी छ। नेपाल जापान र कुवेतसँग खेल्नेछ ग्रुप बीमा र उक्त ग्रुपहरूबाट एक एकवटा टिमहरू बाहिरिनेछ सुरुमा चाहिँ र बाँकी 6 टिमले खेल्नेछ। 6 टिममध्ये सबैभन्दा उत्कृष्ट खेल खेलेसँगै टप 3मा पर्ने टिमहरू चाहिँ क्वालिफाई गर्नेछन्। उक्त क्वालिफायर सकिसके पश्चात नेपालको खेल कहिले छ त कुरा गरौँ। नेपालको खेल त्यस पश्चात लगतै छ, लगतै ओडिआई खेलहरू रहनेछन् युएईमा र WCL 2 try सिरिजहरू रहनेछन् 22 अक्टोबरदेखि 1 नोभेम्बरसम्म। दर्शकवृन्द, यो हाम्रो लागि निकै निकै इम्पोर्टेन्ट खेलहरू रहनेछन्। उक्त खेलमा चाहिँ युएईमा खेलिनेछ। युएई, युएसए र नेपाल बीच चाहिँ खेलहरू खेल्नुपर्नेछ। अहिलेसम्म नेपाल चाहिँ निकै तल छ, पुछारमा रहेको छ। नेपाल चाहिँ अहिले WCL 2 को पुछारमै रहेको छ टेबलमा हेर्दाखेरि, किनभने अहिलेसम्म 16 खेलहरूमध्ये खेलिसक्दा चाहिँ 5वटा खेलहरू मात्रै नेपालले जित्न सफल भएको छ। यो निकै गम्भीर कुरा हो। अब नेपालले जित्नको लागि आफूलाई वर्ल्ड कप ओडिआईमा चाहिँ सहभागिता जनाउनको लागि सम्पूर्ण खेलहरूमा लगभग जित चाहिँ हासिल गर्नुपर्ने अवस्था हुनसक्छ र उक्त ट्राई सिरिजमा नेपालको कस्तो प्रदर्शन रहन्छ त्यो भने हेर्न बाँकी नै छ। आशा छ यो पटक नेपालले ओडिआईमा चाहिँ राम्रो प्रदर्शन गर्नेछ। त्यस पछाडि नेपालले खेल्नेछ हङकङ सिक्सेस। 7देखि 9 नोभेम्बरसम्म हुने उक्त हङकङ सिक्सेस नामको एउटा लिगमा चाहिँ नेपालले खेल्नेछ। उक्त लिगमा धेरै टिमहरू छन्, जसमध्ये 8वटा टिमहरू चाहिँ टेस्ट नेसनका टिमहरू छन् भने 4वटा टिम चाहिँ एसोसिएट नेसनका टिमहरू रहनेछ। र त्यसपछि रहनेछ हाम्रो फेस्टिभल अफ हिमालयज, 17 नोभेम्बरदेखि 13 डिसेम्बरसम्म चाहिँ नेपालको रहनेछ नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 रहनेछ। र यस पछाडि डिसेम्बरमा चाहिँ अर्को डब्लुसिएलका सिरिजहरू रहनेछन् र निकै महत्त्वपूर्ण खेलहरू रहनेछन्। हाम्रो अब कुनै पनि टाइम छैन नेपाल क्रिकेट टिमलाई, क्रिकेटै क्रिकेट, क्रिकेट प्रेमीको लागि चाहिँ अब छिटै अबको 2 हप्ता पश्चात चाहिँ क्रिकेट प्रेमीहरूको लागि चाहिँ चाड सुरु भइसक्नेछ। दसैँ तिहार त छँदैछ र यता क्रिकेट पनि हाम्रो लागि रहनेछ र हामी अब नयाँ युगसँगै नयाँ खेललाई चाहिँ देख्न पाइयोस् भन्ने हाम्रो धारणा छ र आशा छ हामीले उक्त खेलहरूलाई चाहिँ सहजै देख्न पाइयोस्। अब सुरु हुने नेपाल र वेस्ट इन्डिज विरुद्धको खेलको चाहिँ म्यानेजमेन्ट, लाइभ ब्रोडकास्टिङ सम्पूर्ण कुराहरू हामीले नेपालकै एउटा कम्पनी रुटिन अफ नेपालको कम्पनीले चाहिँ सम्पूर्ण कुराहरू हामीलाई सहजै उपलब्ध गराउनेछ र हामीले उक्त नेपाल भर्सेस वेस्ट इन्डिजको गेमहरूलाई चाहिँ सहजै हेर्न पाउनेछौँ र खुसी छौँ, किनभने अब सबै सोसल मिडियाहरू पनि खुलिसकेको छ र नेपालकै एउटा कम्पनीले चाहिँ हामीलाई उत्कृष्ट ब्रोडकास्टिङहरू र सम्पूर्ण म्यानेजमेन्ट चाहिँ हामीलाई देखाउनेछ। आशा छ सबैजना चाहिँ एक्साइटेड हुनुहुन्छ होला र हाम्रो नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नेछ। धेरै भन्दिनँ, वेस्ट इन्डिज विरुद्धको खेलहरूमा चाहिँ नेपालले एउटै मात्र भए पनि गेम जितोस् भन्ने हाम्रो धारणा हो, किनभने नेपाललाई टेस्ट नेसन बन्नको लागि एउटा टेस्ट नेसन विरुद्धको खेलहरू जितेको हुनपर्छ, जुन नेपालले अहिलेसम्म कुनै पनि टेस्ट नेसनसँग जित हासिल गर्न सकेको छैन र एउटा चाहिँ नियम चाहिँ पुरा हुन्थ्यो हाम्रो नेपालले वेस्ट इन्डिज विरुद्धको एउटा मात्रै गेम पनि। र आशा छ हाम्रो नेपाल क्रिकेट टिमले अब उत्कृष्ट खेलहरू खेल्नेछ र तपाईँहरूलाई यो जानकारीसहित म चाहिँ तपाईँहरूलाई यही अनुरोध गर्छु कि तपाईँहरू हाम्रो च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।